अचेल भोलि सबैले ए म त केटी भर्जिन्छु भर्जिन्छु भन्छ। त्यो भर्जिन कसले हेर्छ त्यसको ठाउँमा?
हजुर।
त्यसलाई चाहिँ खेदाउँछु अरे भन्छ अरे। त्यस्तो पनि भन्नुहुन्छ त?
ओ
मान्छेलाई कारबार गर्ने कि मलाई कारबार गर्ने?
दबाई त खाँदैछु।
ए दबाई चाहिँ खाँदै हुनुहुन्छ? ए
काठमाडौँमा दबाई दिएन भन्दैन।
त्यही त आमा, वैशाख त जान आँट्यो, अब यसो सोल्टीको बिहा त गरिदिनु पर्ने हो।
भइरहेको थियो, चैत महिना आउँछु भन्छ, आउँदैन। वैशाख पनि यत्रो गते गयो, आउँदैन। के गर्नु त हौ, आउँछु आउँछु भन्छ, आउँदैन। बाटो हेर्दा हेर्दा
हजुर हजुर, होइन ठिकै छ नि त आमा, उहाँको पनि अब केही बाध्यता होला,
त्यही त होला,
सबै कुरो मिलाएर आउनुहुने होला नि त।
त्यसै भनेर होला हौ।
वैशाखमा चाहिँ राम्रो हुन्थ्यो होइन आमा?
राम्रो हुन्थ्यो। वैशाखमा यत्रो कति गते गइसक्यो आज, गइसक्यो, खोइ कुराकानी केही छैन।
अब फेरि काठमाडौँ जानुपर्छ पर्दैन आमा?
काठमाडौँ त जानु पर्दैन होला हौ, दबाई त खाँदैछु।
ए दबाई चाहिँ खाँदै हुनुहुन्छ? ए
काठमाडौँमा दबाई दिएन, त्यही विराटनगरको दबाईले हुन्छ अरे, त्यो जाँच्नु मात्रै गएको।
हजुर हजुर। ए ए
ठिकै छ,
ए औषधिहरू चाहिँ अहिले खाँदै हुनुहुन्छ?
खाँदैछ औषधि, सकेको थियो अनि हिजो लिनु पठाएको,
ए सोल्टी हजुरले ल्याइदिनु भयो।
ल्याएर खाएको, खाँदैछु। दबाई खाँदै गर्नु, निको भयो कना हो है, सुनिला जस्तो छ एकपट्टि भन्दै थियो।
ए हजुर
अनि दुखेर दुखेर अनि त्यो दबाई सकेको थियो, दुई दबाईकै भरमा बाँच्नुपर्ने रहेछ है।
हजुर। ए अनि अहिले पहिला जस्तो त छैन नि आमा, अलिक निको त भएको छ नि?
अलिक निको त भएको छ, चर्को काम गऱ्यो भने बल्झिहाल्छ नि,
ए नगर्नु आमा, चर्को काम नगर्नु।
चर्को काम गऱ्यो भने बल्झिहाल्छ।
त्यही त अब चर्को काम गर्नुलाई एउटा बुहारी चाहिने, अब छैनन्, गाह्रो छ।
चाहिने खोइ त
अहिले फेरि सोल्टीले मार्नुहुन्छ।
चाहिने चर्को काम त के यहाँ भात तिन जाँड पकाउनु पर्छ, उजाल्नु पर्छ, उतार्नु पर्छ,
हजुर पऱ्यो नि त आमा, अब यसो आउनेहरूलाई छ्याङ पनि दिनु पऱ्यो,
खानु दिनु पर्यो,
पर पाहुनालाई चाहिन्छ नै।
चाहिन्छ। खोइ केही पनि गरेको छैन, आउँछ कि भन्ने आश गरेको।
ए हुन्छ आमा, जे होस् अहिले अलिक सन्चो हुनुभएको छ, खुसी लाग्यो है त आमा, धन्यवाद हजुरलाई।
धन्यवाद।
ल हाम्रो प्रकाश तामाङज्यूले चाहिँ यसरी कुखुरा पनि पाल्नु भएको छ है। ल हेर्नुहोस् है, आम्मामामामा पुरा जाली लगाएर भाले कुखुरिका। र उहाँको सबभन्दा दामी बसन्ती मोटरसाइकल किन्नु भएको छ हाम्रो सोल्टी हजुरले। ल देख्न सक्नुहुन्छ, जे होस् राम्रो छ, अहिले सिक्दै हुनुहुन्छ, पुरा चाहिँ जानिसक्नु भएको छैन, सिक्दै सिक्दै हुनुहुन्छ। अब एउटा सवारी साधन त चाहिन्छ नै। अनि बाइक लिनुभएको चाहिँ कति भयो नि सोल्टी हजुर?
15-20 दिन जस्तै भयो होला हौ।
ए 15-20 दिन भनेपछि लगभग एक महिना हाराहारी होइन हजुर? ए अब पहिला त्यही त बाइक मरेछ भन्नुभएको थियो भिडियोमा, अहिले त बाइक आफै उडाउँदै हुनुहुन्छ, कस्तो अनुभव भइरहेछ हजुर?
अब बाइक अब आफै कुद्नु थालेछ फेरि।
अनुभव कस्तो हुँदैछ हजुर?
ए ठिकै छ, राम्रै। अब यताउता जानलाई सजिलो
सजिलो छ, चाहियो पनि नि त एउटा होइन, चाहियो पनि एउटा साधन त अनिवार्य हुनु पऱ्यो नि त गाउँमा बसेपछि।
चाहियो भने।
अब खुलाउन मिल्दैन होला, कति हाल्नु भएर
त्यो त अब
नखुलाउँ होइन, नखुलाउँ, ठिकै छ हजुर।
त्यत्रो बाइक सबैले सिक्नुको लागि किनेको, सबैले महँगो भयो महँगो भयो भन्छ।
हजुर हजुर, सिक्नको लागि। हजुर हजुर हजुर। ए नयाँ लिनुभएको चाहिँ होइन, पुरानो?
हाम्रो यहाँ पुरानो सेकेन्ड ह्यान्ड।
ए हजुर हजुर, होइन ठिकै छ त, पुरानोमा हात बसाउने अनि पछि नयाँ लिन सकियो नि त। आमालाई कस्तो छ अहिले सोल्टी हजुर? अनि
आमालाई त अब अहिले ठिकै ठिकै भनौँ, औषधि खाइरहेछ,
हजुर औषधि खाँदै हुनुहुन्छ?
औषधि खाँदैछ अहिले, अनि
औषधि खाइकन निकै राम्रै हुनुभएको छ।
राम्रै छ, ठिकै छ। अब अलिक साह्रै भयो भने चाहिँ फेरि लानैपर्छ होला, फेरि लानुपर्छ।
ए फेरि लानुपर्छ, अब चाहिँ डाइरेक्ट काठमाडौँ लानु पऱ्यो होइन हजुर?
अब काठमाडौँ लानुपर्छ होला, के हुन्छ हेरी हेरी कस्तो हुन्छ, रोगले के भन्छ।
ए हजुर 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 हजुर। अनि अब वैशाख पनि बित्न लाग्यो सोल्टी हजुर, के गर्ने त अब? खै त
अब त नगर्ने हो,
अब बिहे नै नगर्नु हुने
बिहे नै नगर्ने, यत्तिकै बस्छु होला।
हो र?
ए भन्नु हुँदैन बा, भोलि भन्न नै
बा फेरि फ्याट्ट आइहाल्नुहुन्छ है।
आइहाल्ने हो।
आउँदा आउँदा अब घरै भरिने भयो।
अयो
अब यहाँ
घरबार छोडेर उता जङ्गल ओढारतिरै बस्नु।
यही गाउँ आफ्नो छिमेकीले नै त ऊ त्यस्तो केटी ल्यायो भने निकालेर खेदाउँछु भनेको छ अरे। तपाईँले नै म रेकर्ड सुनाउँछु है त, के भन्दो रहेछ मान्छेले।
ओहो हो र?
हाम्रै गाउँको मान्छे यो यतै हुँदीकै मेरै अब छिमेकी नै भनौँ न होइन,
हजुर हजुर।
ए बिहे गरेमा प्रकाश तामाङले बिहे गरेमा निकालेर खेदाउने?
त्यो केटीलाई चाहिँ खेदाउँछु अरे भन्छ अरे, त्यस्तो पनि भन्नुहुन्छ त?
ओहो
आओस् न,
अन्नाले माइत बसेर ठग्ने, घरमा बसेर ठग्ने, अनि केही गरी बस्यो भने भन्छ नि गाउँकोले, आएर मुरिएर काम गरेर गरे खाए पो।
हजुर
मान्छे त आएको छैन।
हजुर हजुर। ए नआइने त्यसो भन्न थालिसक्नुभयो।
अनि
आमामामा।
मान्छेलाई कारबाही गर्ने कि मलाई कारबाही गर्ने?
ओहो, होइन हजुरलाई पनि कारवाही चाहिँ किन गर्नु पर्यो त? कुनै चोरेको होइन, ठगेको होइन, अब कानुनी रूपमा बिहे गर्दा चाहिँ किन कारवाही हुनु त?
अनि त्यो भनेर बसेर यहाँ कहानी मात्रै गराउने कुनुन के पर्छ के पर्छ,
ए हजुरसँग रेकर्डै छ?
त्यो भन्नु त हुँदैन पो त। आउने पनि जात्रा आउनु र गरी खानुपर्छ। उहाँ गएर बसेर अर्को कुरो सुन्यो भने त मान्छेले के भन्छ भन्ने।
तपाईँले सुन्नु एकछिन।
ए हजुरसँग रेकर्डै छ?
न ल्याउनु छ न आउनु छ।
अलिअलि गर्नु त गरिरहेको छ भन्न पर्यो।
त्यो कुनाको चाहिँ धेरै ननिकाल, उता पानी पस्छ मैला।
हो हो, त्यति हो त मिलाउनु।
त भए पनि मैले कन्या केटी बिहे गरौँ, अर्को नकन्या नै गरौँ न, जस्तो भएन आफ्नो खुसी हो नि त।
ए हुन्छ हजुर, हो त,
बिहे भनेको उनीहरूले गर्ने होइन, मैले गर्ने हो।
तपाईँले गर्नुहुने हो नि त, हजुरले गर्नुहुने हो।
आयो भने त्यस्तो केटीहरू आयो भने त खेदाउँछु अरे।
त्यो खेलाउने भन्ने चाहिँ कुन चाहिँ रहेछ, कि त्यसले ल्याइदिनुपर्छ कि
त्यही त, अब जीवन बाँच्ने भनेको त हजुरले हो।
अनि कि त्यसले भन्नेले अरू तुरुन्त भित्रेर चाहिँ त्यो भन्नुपर्छ, नभएदेखि त्यो आफू आफू भित्रेको मन्दिर भएपछि आफू नि सट्ट भित्रिनुपर्छ।
हजुर, आफू भित्रिनु पर्यो कि होइन हजुर?
कसैले कसको बाउले
त्यही भएर मलाई रिस उठ्यो क्या।
ए कि उहाँ आफै पो आउनुहुने हो कि?
को नि त त्यो त, कि त मलाई डाइरेक्ट भन्नु होइन।
डाइरेक्ट भन्नुभयो त राम्रो त हौ।
आमा र मलाई त अब आमा र बाउले त केही भनेको पनि छैन, राम्रै भनिरहेछ।
यताउता। हजुर
अब सासूले नै भनेको छ अरे, मेरो छोराले त कन्या केटी नै नपाउने भयो, नगर्ने भयो, अर्काको त्यो बासी नै ल्याउने भयो भनेर उनीहरूले पो कुरा गर्छ। बासी ल्याउँ कि तातो ल्याउँ अरू
हजुर। ए बासी ल्याउने भयो नहुने भयो भन्ने कुरा चाहिँ भयो।
भाउजू दाजु भाउजू पनि भन्दैन अरे। अब अनि नभन्न, अनि तिमीहरूले बिहे गर्ने होइन?
हजुर त्यही त,
कसले चाहिँ त्यसो भने आमाले
होइन हौ, आमाले भनेको अरे, उता यहाँ रेकर्ड छ नि त।
जिन्दगी अब तपाईँले काट्नुहुने हो।
त्यसैले भए कि दिनुपर्छ उनीहरूको कन्या केटी छोरी, नभएदेखि त्यो अर्कालाई भनेर सत्य हुँदैन।
हजुर। ए भनेपछि त हजुरलाई त छरछिमेकबाटै रोकटोक भयो।
बित्थामा अब त्यो केटी आयो भने त निकालेर खेदाउनु पर्छ अरे। आओस् त, कसरी खेदाउँदो रहेछ हेरौँ।
ओहो
आउँदैन र त हामी छँदैछु।
हजुर, झन् खुसी पो हुनुपर्ने त होइन र सोल्टी हजुर?
अनि
झन् छिमेकी खुसी यस्तो यस्तो ऊ त सपोर्ट दिनु त कता कता छिमेकीले नै भयो।
अनि अब प्रकाश तामाङको बिहे खान पाइयो भनेर खुसी पो हुनुपर्छ झन् सर।
अनि
झन् यो के भन्छ यता छिमेकीहरू पनि कस्तो खालको, ऊ पनि छिमेकी त हो नि, त्यस्तोलाई त निकालेर खेदाइहाल्नुपर्छ अरे।
हो, सबैजना छरछिमेकी हुनुहुन्छ नि त।
त भनौँ न, तपाईँ पनि छिमेकी नै त हो नि,
हो, म पनि छिमेकी हो हजुरको।
तपाईँले पनि त्यस्तो भन्नु मिल्छ त?
मिल्दैन एकदम।
मेरो छेउमा त्यसो भन्नुहोस् न, म
मेरो तर्फबाट हजुरलाई त खुल्ला स्वागत छ, राम्रो हजुरलाई जस्तो मनपर्छ त्यस्तै ल्याउनुहोस्, जीवन जिन्दगी बिताउनुहोस्, गरी खानुहोस्, हाम्रो त के भन्नु
अनि
न मेरो आमा बाउले चाहिँ हुँदैन, त्यो मन परेन, त्यस्तो नल्याऊ भनेको भएदेखि त मेरो बाबुआमा पनि खुसी छ।
छ र अब। हजुर
बाबुआमा खुसी हुँदा हुँदै चाहिँ बाहिरको मान्छेले चाहिँ त्यस्तो भन्छ।
अब आउने र ल्याउनेलाई होइन ठुलो
हजुर हजुर हजुर,
कसले खुसी खुसी त मान्नुपर्छ, आएर गरी खाए।
हो नि बुवा।
त्यसो भनेर मैले त रेकर्डै छ अब
ए भनेपछि नत्र भने त हजुरले वैशाखमा भित्राउने योजना थियो।
थियो। अनि अब त अनि अब
वैशाख पनि त्यसो भन्नु न, वैशाख बित्यो भने कहाँ लानु माटो?
यतिकै बसौँ जस्तो लागिरहेछ।
होइन होइन सोल्टी हजुर, भनेर केही पनि हुँदैन, हजुरको विचार हो। अब यो वैशाख बित्नु लागिसक्यो, वैशाख अन्तिमतिर चाहिँ अब भित्राउनुपर्छ
अनि झ्याउ लाग्यो। अब मान्छेलाई साह्रो गाह्रो पर्छ भने के भएर होइन, उनीहरूले नै मेरो घरहरू, मेरो खेतीहरू, घर उहरू सबै उनीहरूले गरोस्, म बस्दिनँ, म जान्छु, बरु म निस्केर जान्छु।
होइन? हजुर होइन, झ्याउ मान्नु हुँदैन सोल्टी हजुर। हो है, होइन होइन, त्यस्तो भन्नु हुँदैन सोल्टी हजुर। अब भन्नेले भन्दै गर्छन्, त्यस्तै अब भइहाल्यो नि त। अब हजुरको विचार हो, हजुरले जिन्दगी जीवन बिताउने हो होइन?
जस्तो राम्रो होस् नराम्रो होस्, जिन्दगी त मसँग बिताउने हो, हामीले बिताउने हो।
हो त, हो,
अब मैले लिएर तिमीहरूलाई दिने त होइन नि त।
होइन होइन होइन,
अनि मैले रेकर्डै छ यो, म पनि सुनाउँछु मान्छे, यो मैले चाहिँ मान्छे लगभग लगभग चिने जस्तो चाहिँ लागेको हो होइन होइन, म मान्छेलाई सुनाउँछु नि त, मान्छे ठिक छ
हजुर हजुर हजुर। भनेपछि हजुरको अहिले बोलचाल लभ चाहिँ घमासानै पर्दैछ,
छ नि,
तयारीमै हुनुहुन्छ?
ठिकै ठिकै भनौँ छ। अनि अब के हुन्छ, अब मान्छेलाई गाह्रो साह्रो गाह्रो पऱ्यो भने बरु गर्दिनँ।
होइन होइन, त्यसो भन्नु हुँदैन, हजुरलाई आवश्यकता पनि छ घरमा होइन, आमा बुवाको लागि,
मेरो मैले गर्दा उनीहरूलाई चाहिँ के त्यस्तो गाह्रो साह्रो परेछ क्या।
त्यस्तो मान्नु हुँदैन सोल्टी हजुर। ठिकै छ ल, अब चाँडोभन्दा चाँडो बिहे गर्नु होला होइन। अब बिहे गर्नु भएपछि हामी पनि अब आइहाल्छौँ, हामीलाई पनि अब भइहाल्छ निमन्त्रणा।
अब हेरौँ,
अब जिन्दगी हजुरले बिताउने हो, अब छरछिमेक अब नरनाता अब के भन्छन् यताउताको कुरा नसुन्नु होला, आफ्नो विचार आफैले गर्नु होला है त सोल्टी हजुर। एकदम हजुरलाई बधाई तथा शुभकामना अग्रिम।
कन्या केटी नै गर्छु गर्नुपर्छ भनेर त त्यस्तो कसैको छैन नि त,
होइन यस्तो नि हजुर, अब कन्या केटी त अब भेटिनु पनि पर्यो नि त हौ, बुढेसकाल लागिसक्यो
पऱ्यो नि त। अचेल भोलि सबैले ए म त केटी भर्जिन्छु भर्जिन्छु भन्छ, त्यो भर्जिन कसले हेर्छ त्यसको ठाउँमा?
त्यो चाहिँ को रहेछ म गर्नु पऱ्यो त्यसलाई चाहिँ।
हजुर, त्यही त।
त्यो त बुझ्दा पनि बुझ्दिनँ अब खै।
होइन ठिक छ हजुर, अब हजुरको विचार हो, हजुरले जिन्दगी बिताउनु नै हो, हजुरको इच्छा अनुरूपै गर्नुहोस्, हाम्रो चाहिँ त्यो भनाइ छ होइन सोल्टी हजुर। ल हवस् त, धन्यवाद सोल्टी हजुर अल्मलाएकोमा।
ल हुन्छ।
हस्।